Hello everyone, how are you guys? And I am Abhinav Jha, right? तो आइ अपना सब सरी आज हामी के सिक्छौँ भनेपछि फ्रगको एउटा फाइनल सिस्टम, that is फ्रगको एउटा final system, that is reproductive system of frog, ठिक छ। अब यता सुन्नुहोस्, फ्रग जुन छ यो युनिसेक्सुअल हो। युनिसेक्सुअल भनेपछि जस्तो मतलब मेल र फिमेल डिफ्रेन्ट। बाइसेक्सुअल कति बेला भन्ने, जति बेला मेल अर्ग्यान्स फिमेल अर्ग्यान्स होइन रिप्रोडक्टिभ अर्ग्यान्सहरू if एउटै बडीमा प्रेजेन्ट छ। अनि युनिसेक्सुअल किन भनिरहेको छौँ, किनभने मेल अर्ग्यान्स डिफ्रेन्ट बडीमा, फिमेल अर्ग्यान डिफ्रेन्ट बडीमा, दुवै एउटै बडीमा प्रेजेन्ट भएको भए के भन्थे, बाइसेक्सुअल भन्थ्यो होइन। अब किनभने it's unisexual र मेलमा अलिकति डिफ्रेन्ट स्ट्रक्चर हुन्छ रिप्रोडक्टिभ सिस्टमको र केही केही अझै पनि डिफ्रेन्सेसहरू हुन्छ, फिमेलमा पनि डिफ्रेन्सेसहरू हुन्छ होइन। त्यसलाई हामी के भन्छौँ, फ्रगले के सो गर्छ भनेपछि सेक्सुअल डाइमोर्फिजम, ठिक छ। भन्नुको मतलब बडीलाई, फ्रगको बडीलाई हेरेर हामी के डिफ्रेन्सिएट गर्न सक्छौँ, उसको सेक्स जेन्डर डिफ्रेन्सिएट गर्न सक्छौँ, सेक्स डिफ्रेन्सिएट गर्न सक्छौँ, मेल छ कि फिमेल छ यो कुरा डिफ्रेन्सिएट गर्न सक्छौँ, ठिक छ। सो यहाँसम्म बुझ्नुभयो क्लियरली होइन। त्यसपछि हामी के गर्छौँ, वान बाई वान, पहिला male reproductive system of frog, अर्को female reproductive system of frog होइन, यो दुवै चाहिँ पढ्छौँ। यसरी इफ हामीले डिफ्रेन्स बुझ्नु छ कि मेल र फिमेलमा के कस्तो डिफ्रेन्सेस छ भनेपछि simply okay, please cooperate, please dear board, please cooperate, ठिक छ। ल अब हेर्नुहोस्, इफ हामीले यतिकै यसको डिफ्रेन्सेसहरू जान्नु छ भने what are the differences, अब मेल र फिमेल हेरेर नै कसरी छुट्याउने भनेपछि सबभन्दा राम्रो इजी तरिका के छ भनेपछि भोकल स्याक हेर्नुहोस् होइन, जसले क्रोकिङ साउन्ड प्रड्युस गर्नमा हेल्प गर्छ। भोकल स्याक यो केमा प्रेजेन्ट होला, पक्कै पनि मेलमा प्रेजेन्ट होला। त्यसपछि कप्युलेटरी प्याड्स अथवा नप्टियल प्याड्स होइन, कप्युलेटरी प्याड, ठिक छ, यो पनि केमा प्रेजेन्ट होला, मेलमा। जेनरली मेल कस्तो हुन्छ तपाईँको, स्मलर हुन्छ, ठिक छ, फिमेल are larger होइन। अब यसको त हामीलाई थाहा छ होइन, के फङ्सन गर्छ भनेपछि क्रोकिङ साउन्ड प्रड्युस गर्नमा हेल्प गर्छ ब्रिडिङको लागि। मेटिङ कल भनेपछि जुन त्यो क्रोकिङ साउन्ड छ होइन, यहीँबाट भोकल स्याकबाट नै के हुन्छ, एम्प्लिफाई हुन्छ, प्रड्युस हुन्छ, ठिक छ। अब तपाईँको जुन कपुलेटरी प्याड छ यसले के गर्छ, होल्ड गर्नमा हेल्प गर्छ। कसलाई होल्ड गर्नमा, फिमेललाई होल्ड गर्नमा होइन, कति बेला कपुलेसनको टाइममा, ठिक छ, मेटिङको टाइममा, जति बेला मेल र फिमेल फ्रग एकअर्काले मेट गर्छ होइन, त्यति बेला त्यो मेटिङको प्रोसेसमा फिमेलको बडीलाई मेलको बडीले होल्ड गर्नमा कसले सहायता दिन्छ भनेपछि यो कपुलेटरी प्याडले सहायता दिन्छ, ठिक छ। यो डिफ्रेन्ट फिमेल अलिकति जेनरली लार्जर हुन्छन् होइन साइजमा। त यो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूबाट हामी के डिस्टिङ्ग्विस गर्न सक्छौँ भनेपछि मेल र फिमेल फ्रग्सहरू मतलब कसरी डिफ्रेन्ट, के डिफ्रेन्सेस छ होइन, कसरी हामीले छुट्याउन सक्छौँ कि यो फिमेल फ्रग छ कि यो मेल फ्रग छ। सबभन्दा इजी भोकल स्याक हेरिहाल्नुहोस्, ठिक छ, त्यसको लोवर जतिर यता साइड ल्याटरल साइडमा हेरिहाल्नुहोस् इफ छ कि छैन, त्यसको कपुलेटरी प्याड हेरिहाल्नुहोस् होइन, त्यसको जुन के भन्छ उसलाई, जुन उसको फोर लिम्ब छ होइन, फोर लिम्बको त्यो डिजिट्सको साइडमा प्रेजेन्ट होला, इफ त्यो प्याड जस्तो स्ट्रक्चर प्रेजेन्ट छ भने अफकोर्स त्यो मेल छ होइन, छैन भने फिमेल, ठिक छ। यो केही इजी टेक्निकहरू छ। ल अब यसपछि हामी न टाइम वेस्ट गरिकन कता जाने भनेपछि मेल रिप्रोडक्टिभ सिस्टममा। अब तपाईँको मेल रिप्रोडक्टिभ सिस्टम if इक्जामको पोइन्ट अफ भ्यूले पढिराख्नु भएको छ भने कसरी पढ्ने भनेपछि त्यसको सबभन्दा तपाईँलाई इम्पोर्टेन्ट कुरा के छ भनेपछि उसको डायग्राम, ठिक छ। उसको डायग्राम तपाईँले कसरी सोध्न सक्छ भनेपछि 4 मार्कमा सोध्न सक्छ, डायग्राम दिइसक्यो होइन, अब उसको त्यो के भन्छ स्ट्रक्चर्सहरूलाई लेबल गर्नुहोस्, त्यसको फङ्सन लेख्नुहोस् होइन। त्यसपछि कि त तपाईँलाई 8 मार्कमा पनि यसरी सोध्न सकिन्छ होइन कि complete reproductive system of both कि त पुरै मेल रिप्रोडक्टिभ सिस्टमलाई डिस्क्राइब गरिदिनुहोस् होइन विथ एलोङ विथ डायग्राम, ठिक छ, डायग्रामसँगै त्यो गरिदिनुहोस् भनेर। ल अब हामी के गर्छौँ, डायग्राम बनाउन पनि सिक्छौँ, सँगै त्यसको के काम छ होइन, कसरी सबै कुरा भइरहेको छ त्यो पनि हामी हेर्छौँ। So first is male reproductive system, के को, फ्रगको, ठिक छ। We have a frog, हेर see guys, we have a frog. यो फ्रगको रिप्रोडक्टिभ सिस्टम पढ्छु है। अब यो मेल छ कि फिमेल छ थाहा भएन, बट पढ्छु। ल अब हेर्नु, सबभन्दा पहिला मैले के बनाउँछु भनेपछि किडनी बनाउँछु, ठिक छ। सबभन्दा पहिला मैले के बनाउने हो, किडनी बनाइदिने हो, ठिक छ। त दुईवटा किडनी बनाइदियो।
जसले डाइसेक्सन गरेको होला उनीहरूले त किडनी हेर्नु नै भएको होला होइन। हामीले के गरे, सबभन्दा पहिला किडनी बनाइदिए, ठिक छ। मेल छ भने मेलमा जुन प्राइमरी रिप्रोडक्टिभ अर्ग्यान होला त्यो के होला? टेस्टिस होइन। फिमेलमा कुन हुन्छ? ओभरी हुन्छ, ठिक छ। त यता हामी त मेलको कुरा गरिरहेको छौँ होइन, त सबभन्दा प्राइमरी रिप्रोडक्टिभ अर्ग्यान के हुन्, कुन होला? टेस्टिस। यो यसरी प्रेजेन्ट हुन्छ, ल्याटरल साइडमा यसरी प्रेजेन्ट हुन्छ, ठिक छ। त यो हाम्रो टेस्टिस भइहाल्यो। यसको माथिमा के प्रेजेन्ट हुन्छ भनेपछि फ्याट बडिजहरू प्रेजेन्ट हुन्छ, ठिक छ। त यो तपाईँको फ्याट बडिज भइहाल्यो, त्यसलाई लेभल पनि गरिदिनुहोस्। This is testis, sorry this is kidney, this is kidney, this is testis, this is fat body, ठिक छ। अब हेर्नुहोस्, यति भइसकेपछि अब बुझ्नुहोस् एउटा कुरा, टेस्टिसको भित्र केही लोब्युल जस्तो स्ट्रक्चर हुन्छ, ट्युब जस्तो स्ट्रक्चर हुन्छ, ठिक छ। टेस्टिसको भित्र केही ट्युब जस्तो स्ट्रक्चर हुन्छ, यसलाई हामी के भन्छौँ भनेपछि सेमिनिफेरस ट्युब्युल भन्छौँ। यसलाई हामी के भन्छौँ? सेमिनिफेरस ट्युब्युल भन्छौँ, बुझ्नुभयो? र यो सेमिनिफेरस ट्युब्युल अगाडि गएर सानो सानो डक्टबाट किडनीको भित्र एउटा क्यानलमा ओपन हुन्छ। यसलाई म कसरी हेरौँ भनेपछि हेर्नुहोस्, सानो सानो डक्ट्सहरूको थ्रु, सानो सानो डक्ट्सहरूको थ्रु होइन किडनीभित्र चाहिँ ओपन भइरहेछ, बुझ्नुभयो? यो सानो सानो जुन डक्ट्सहरू छ होइन, यसलाई हामीले के भन्छौँ भनेपछि भास एफेरेन्सिया भनिदिन्छौँ अथवा रेटे टेस्टिस भनिदिन्छौँ। भास एफेरेन्सिया अथवा रेटे टेस्टिस भनिदिन्छौँ, ठिक छ। अब हेर्नुहोस्, किडनीको भित्र जुन छ होइन, यो हेर्नुहोस्, यो त हाम्रो टेस्टिसको पार्ट भइहाल्यो, ठिक छ। यो दुईवटा तपाईँको किडनी भयो, यसको साइड साइडमा अप्पर साइडमा, एन्टेरियर साइडमा होइन, एन्टेरियर ल्याटरल साइडमा के के छ भनेपछि टेस्टिसहरू प्रेजेन्ट छ र सबभन्दा माथि के प्रेजेन्ट छ, यो दुवै फ्याट बडीहरू प्रेजेन्ट छ, ठिक छ। अब यो जुन किडनी छ त्यसको भित्रको कुरा गरिरहेको छु है, त्यसको भित्र दुईवटा क्यानल हुन्छ। यो क्यानल ड्र गर्ने हामी पहिला यसरी ड्र गर्नुहोस्, ठिक छ। त मैले के गरेँ भनेपछि यसरी दुईवटा क्यानल ड्र गरेँ, बुझ्नुभयो? र त्यसपछि यसलाई मर्ज गरिदिएँ मैले, ठिक छ। अब यो टेस्टिसबाट जुन क्यानल, टेस्टिसको नजिकको जुन क्यानल छ होइन, हेर्नुहोस् दुईवटा छ है, एउटा यो साइडको, एउटा यो साइडको, अर्को साइडको, ठिक छ। टेस्टिसको नजिकको जुन क्यानल छ यसलाई हामी के भन्छौँ? बिडर्स क्यानल भनिदिन्छौँ। सबभन्दा के भन्छ बढी सोधिने एमसिक्यू नै छ यो होइन, बिडर्स क्यानल कता प्रेजेन्ट हुन्छ भनेपछि अब किनभने त्यो तपाईँको रिप्रोडक्टिभ सिस्टमसँग एसोसिएटेड छ होइन, एक्सक्रिटरी सिस्टमसँग त छैन, त त्यहाँ अप्सनमा के राखिदिएको हुन्छ? टेस्टिस पनि राखिदिएको हुन्छ। स्टुडेन्ट्सहरूले के गर्छन् भनेपछि टेस्टिसमा लगाइदिन्छ, तर एक्चुअलीमा यो जुन बिडर्स क्यानल छ यो कता प्रेजेन्ट छ भनेपछि किडनीको भित्र प्रेजेन्ट छ, बुझ्नुभयो कुरा? र त्यसपछि यो बिडर्स क्यानल र एउटा यो जुन युरिनरी क्यानल हुन्छ होइन, यो एउटा कमन मर्ज भएर एउटा अर्को क्यानलमा ओपन हुन्छ होइन, यसलाई हामीले के भन्छौँ? एउटा अर्को डक्ट, यसलाई हामी के भन्छौँ? युरिनो जेनाइटल डक्ट, बुझ्नुभयो? राम्ररी हेर्नुहोस्, जुन किडनी छ होइन, किडनीको काम के छ? एक्सक्रिसनमा हेल्प गर्न। एक्सक्रिसन भनेपछि ब्लडलाई फिल्टर गरेर सबै वेस्टहरू कलेक्ट गरेर बडीबाट बाहिर निकालिदिनु, ठिक छ। किडनीले के गर्छ? ब्लडलाई फिल्टर गर्यो, जति पनि वेस्ट भयो होइन त्यसलाई यो साइडको क्यानलबाट, युरिनरी क्यानलबाट युरिनोजेनिटल डक्टमा पुगाइदियो, ठिक छ। त्यसरी नै टेस्टिसले जुन ग्यामेट प्रड्युस गर्यो होइन, स्पर्मेटोजोआ जुन प्रड्युस गर्यो होइन, त्यो with the help of Bidder's canal यो युराइनोजेनिटल डक्टमा आइहाल्छ, ठिक छ। सो this common duct जुन चाहिँ युरिनलाई पनि क्यारी गरिरहेछ र ग्यामेट्सलाई पनि क्यारी गरिरहेछ, त्यही भएर यसको नाम पनि के छ? युरिनोजेनिटल डक्ट, बुझ्नुभयो? दुवै कुरा क्यारी, युरिन पनि क्यारी गरिरहेछ, ग्यामेट पनि क्यारी गरिरहेछ, त्यही भएर यसको नाम के पर्यो? युरिनोजेनिटल डक्ट। त्योभन्दा माथिको this is urinary canal and this is Bidder's canal, ठिक छ। यसरी बुझ्नुहोस्, बुझ्नुभयो? यसरी सेम कुरा यो साइड पनि हुन्छ, ठिक। अब यो जुन युरिनरी जेनाइटल डक्ट छ होइन, कता ओपन हुन्छ भनेपछि ल पहिला अब यो साइडको पनि ड्र गरिदिउँ। कता ओपन हुन्छ भनेपछि पक्कै पनि यो कता ओपन हुन्छ? क्लोकामा होइन, क्लोका बनाइदिउँ पहिला। ठिक छ, यो क्लोका बनिसक्यो। सो यो अगाडिको जुन पार्ट्स होला त्यसलाई रेक्टम भनिदिन्छौँ, ठिक छ। यसलाई क्लोका भनिदिन्छौँ र यसलाई क्लोकल एपर्चर भनिदिन्छौँ, बुझ्नुभयो? ठिक, यो भइहाल्यो। यो तपाईँको यसरी ओपन भइरहेको हुन्छ यता क्लोकामा, ठिक छ। So this is your male reproductive सिस्टम। अर्को कुरा के जान्नुहोस् भनेपछि यो जुन टेस्टिस छ होइन, टेस्टिसको जुन वाल छ त्यो त भइसक्यो तपाईँको ट्युनिका एल्बुजिनिया भनिदिनुहोस् अथवा टेस्टिकुलर वाल भनिदिनुहोस् होइन। तर यसलाई चाहिँ एउटा पेरिटोनियल फोल्डले कभर पनि गरिरहेको हुन्छ। यो जुन टेस्टिस छ होइन, यो टेस्टिसलाई के कसले कभर गरिरहेको हुन्छ भनेपछि एउटा पेरिटोनियल फोल्डले कभर गरिरहेको हुन्छ, जसलाई हामी के भन्छौँ? मेसोर्चियम भनिदिन्छौँ। के भन्छौँ? मेसोर्चियम। बुझ्नुभयो? सो त्यो पेरिटोनियल फोल्डको नाम के छ? मेसोर्चियम, ठिक छ। अझै तपाईँलाई योभन्दा बढी केही पनि चाहिँदैन, ठिक छ। एकपल्ट राम्ररी यता फेरि म एकपल्ट ओभर अब ड्रो भइसक्यो भनेपछि अब फेरि एकपल्ट तपाईँलाई भनिदिरहेको छु। एउटा सजेसन मेरो तर्फबाट के हुन्छ भनेपछि जति बेला मैले ड्रो गरिरहेको छु होइन कुनै पनि सिस्टम, त्यति बेला तपाईँले पनि सँगै सँगै ड्रो गर्नुहोस् के, सँगै ड्रो गर्नुहोस्, सँगै सँगै मैले जे जे बोलिरहेको छु त्यो पोइन्ट्सहरू लेख्दै जानुहुन्छ भने तपाईँको लागि एकदमै धेरै इजी भइहाल्छ, ठिक छ। अब यता हेर्नुहोस् है के भइरहेछ। यो तपाईँको किडनी छ होइन, दुवै किडनी छ, ठिक छ। यो किडनीको एन्टेरियर ल्याटरल साइडमा के प्रेजेन्ट छ भनेपछि टेस्टिस प्रेजेन्ट छ, ठिक। यो टेस्टिसको सबभन्दा जुन बाहिरको वाल होला त्यसलाई हामी के भन्छौँ? ट्युनिका एल्बुजेनिया होइन, अथवा टेस्टिकुलर वाल होइन। यसलाई कभर गर्ने जुन पेरिटोनियल फोल्ड छ यसको नाम के हो? मेसोर्चियम छ, ठिक छ। यहाँसम्म त क्लियर, यहाँसम्म बुझ्नुभयो होइन। टेस्टिसको माथि जुन येल्लो कलरको स्ट्रक्चर देखिन्छ त्यो के हो तपाईँको? फ्याट बडी, बुझ्नुभयो। अब टेस्टिसको भित्रको कुरा गऱ्यो भनेपछि यसमा केही ट्युब जस्तो स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ? सेमिनिफेरस ट्युब्युल्स भन्छौँ, बुझ्नुभयो। त्यो सेमिनिफेरस ट्युब्युल्सहरू अगाडि किडनीमा रहेको क्यानलसँग कनेक्ट हुन्छ with the help of some tube, some ducts होइन। त्यसलाई हामी के भन्छौँ? भास एफरेन्सिया भन्छौँ अथवा रेटे टेस्टिस भनिदिन्छौँ, ठिक छ। किडनीको भित्रको जति बेला कुरा गऱ्यो भनेपछि त्योसँग दुईवटा क्यानल हुन्छ होइन। अब त्यो एउटा जुन टेस्टिसको साइडवाला क्यानल छ त्यो त्यसलाई के, त्यो के हो? सबभन्दा बढी इम्पोर्टेन्ट बिडर्स क्यानल, बुझ्नुभयो। सोध्छ कहाँ प्रेजेन्ट हुन्छ भनेर। अब यो बिडर्स क्यानलबाट तपाईँको जति पनि ग्यामेट्सहरू छ होइन आइरहेको हुन्छ र यताबाट तपाईँको युरिन पनि आयो होइन, दुवै चाहिँ एउटै डक्टमा मर्ज भइरहेछ। त्यो डक्टलाई के भन्छौँ हामी? युरिनोजेनाइटल डक्ट। र यो युरिनोजेनाइटल डक्ट फेरि ओपन कहाँ हुन्छ भनेपछि क्लोकामा भइरहेछ, बुझ्नुभयो कुरा। त तपाईँलाई if male reproductive सोध्यो भनेपछि यसकै पुरै स्ट्रक्चर पहिला ड्र गर्नुहोस्, त्यसपछि तपाईँले टेस्टिसलाई एक्सप्लेन गर्नु छ, त्यसपछि तपाईँले किडनीलाई एक्सप्लेन गर्नु छ, युरिनोजेनाइटल डक्टलाई एक्सप्लेन गर्नु छ होइन, कता के ओपन भइरहेछ, कनेक्सन के के को बिचमा छ होइन, यो सबै कुराहरू तपाईँलाई लेख्दै जानु छ, ठिक छ। ल, so this is your male reproductive system of frog. अब त्यसपछि हामी नेक्स्ट के पढ्छौँ भनेपछि female reproductive system of frog. Female reproductive system अलिकति डिफ्रेन्ट छ होइन मेलभन्दा, हामी त्यो पनि पढ्छौँ फेरि, ठिक छ। एन्ड I hope कि तपाईँ मेरो सजेसन एक्सेप्ट गर्नुहुन्छ। जति बेला म ड्र गरिरहेको छु जसरी त्यसरी नै ड्र गर्नुहोस् कि इच एन्ड एभ्री स्टेप तपाईँको लागि इजी भइहाल्छ, ठिक छ। मैले पटक पटक भन्छु डायग्राम चाहिँ एकदमै एट्र्याक्टिभ नहोस् चल्छ, तर फ्याक्चुअली करेक्ट चाहिँ हुनु पर्यो, करेक्टली लेभल्ड होइन हुनु पर्यो, ठिक छ। अब हेर्नुहोस्, अब हाम्रो नेक्स्ट के छ भनेपछि female reproductive system of frog. अब हेर्नुहोस्, यो जुन फिमेल रिप्रोडक्टिभ सिस्टम छ होइन, मेल र फिमेल रिप्रोडक्टिभ सिस्टममा के डिफरेन्स छ, के कसरी, त्यसको लागि फेरि हामी के गर्छौँ, एउटा डायग्राम नै बनाउँछौँ। त डायग्राम बनाउने बेलामा again what we will do, सबभन्दा पहिला के बनाउने, रिप्रोडक्टिभ सिस्टम छ भने पक्कै पनि यहाँ के बनाइदिने, सबभन्दा पहिला किडनी बनाइदिने, ठिक छ। किडनी बनाइदिए। अब हेर्नुहोस्, टेस्टिस हामीले यो साइड बनाएको थियो, टेस्टिस यो साइड बनाएको थियो होइन। यता टेस्टिस, यता जुन ओभरी बनाउँछौँ, फिमेल छ भने कुन रिप्रोडक्टिभ अर्गन होला प्राइमरी, उसको ओभरी, त्यहाँ मेल थियो त्यही भएर टेस्टिस, यता त ओभरी आइसक्छ होइन। ओभरी चाहिँ हामीले यसको साइड साइडमा बनाउँछौँ यसको, ठिक छ। र यता माथिमा के प्रेजेन्ट हुन्छ भनेपछि माथिमा प्रेजेन्ट हुन्छ तपाईँको फ्याट बडिज, यता पनि फ्याट बडिज हुन्छ, बुझ्नुभयो। यो भइहाल्यो तपाईँको किडनी, लेभल गरिदिनुहोस्, this is your, यसलाई अलिकति सर्टमै लेभल गर्नुहोस्, अहिले थाहा भइहाल्छ किन किडनी होइन। This is your ovary, this is your fat body, ठिक छ। अब हेर्नुहोस्, यसको जुन किडनी छ होइन, यसको किडनीहरूबाट सिम्पली केही युरिनरी डक्टहरू, त्यहाँ युरिनोजेनाइटल डक्ट थियो है, यता त्यस्तो छैन। युरिनरी डक्टहरू कता कनेक्ट हुन्छ भनेपछि क्लोकामा कनेक्ट भइहाल्छ, ठिक छ। फेरि क्लोका बनाइदियो, रेक्टम बनाऊ र यसरी चाहिँ यसले ओपन गरिदियो, ठिक छ। So this is your cloacal aperture, this is your rectum and this is your ठिक छ। त हेर्नुहोस्, अब यो तपाईँको किडनी भइहाल्यो होइन, this is your urinary duct, urinary duct, ठिक छ। मेजर कुराहरू त बुझिहाल्नुभयो। अब हेर्नुहोस्, फिमेल रिप्रोडक्टिभ सिस्टममा र मेल रिप्रोडक्टिभ सिस्टममा के डिफ्रेन्स छ भनेपछि त्यहाँ हामीले के हेरेको थियौँ? युरिनोजेनाइटल डक्ट होइन, जसले ग्यामेट क्लोकासम्म पुगाइरहेको थियो, क्लोकल एपर्चरबाट बाहिर निस्किरहेको थियो, राइट। तर यता हामीले के हेरिरहेछौँ भनेपछि यता कुनै पनि जेनाइटल नाम चाहिँ मैले मेन्सन गरेको छुइनँ, किन भनेपछि यसको त्यो ग्यामेट क्लोकासम्म पुगाउने चाहिँ जुन डक्ट हुन्छ होइन, त्यो कम्प्लिटली के हुन्छ? डिफ्रेन्ट हुन्छ। ओभरीले के बनाउँछ? ओभा बनाउँछ होइन। जसरी त्यहाँ जुन टेस्टिस थियो त्यसले के बनाइरहेको थियो? स्पर्मेटोजोआ बनाइरहेको थियो। यता ओभरीले के बनाइरहेछ? ओभा बनाइरहेछ, बुझ्नुभयो? अब यो जुन ओभा बनिसक्यो होइन, त्यो यसरी जाँदैन कि यो युरिनरी डक्टबाट जाँदैन। मेलको केसमा त्यही भइरहेको थियो। मेलको केसमा टेस्टिसले स्पर्मेटोजोआ बनायो, त्यो स्पर्मेटोजोआ त्यही बिडर्स क्यानल हुँदै त्यही तपाईँको के भन्छ युरिनोजेनाइटल डक्ट हुँदै कहाँ पुगिरहेको थियो? क्लोकामा पुगिरहेको थियो। यता के भइरहेछ भनेपछि यता एउटा डिफ्रेन्ट डक्ट प्रेजेन्ट हुन्छ जुन चाहिँ तपाईँको लङ्सनिर हुन्छ। कहाँ हुन्छ भनेपछि लङ्सनिर। यसलाई म मेटिरहेको छु अब है। कहाँ हुन्छ भनेपछि लङ्सनिर प्रेजेन्ट हुन्छ। यो अलिकति फनेल सेप हुन्छ होइन, तर एकदमै हाइली कोइल्ड। ठिक छ। यो कहाँनिर हुन्छ भनेपछि लङ्सनिर, ठिक। त्यसरी नै यो सेट पनि, यसलाई ओस्टियम भन्छौँ कि, ठिक छ। यो पनि एकदम हाइली कोइल्ड। ठिक, यो पनि कता ओपन भइरहेछ? क्लोकामा ओपन भइरहेछ, ठिक छ। अब अलिकति राम्ररी बुझ्नुहोस् है, यो ओभरीले के गर्यो? यो जुन ओभरीहरू छ होइन, यो जुन ओभरीहरू छ दुवै किडनीको बगलमा होइन, यो ओभरीले के गर्यो भनेपछि यसले के सेक्रेट गर्छ? एग बनायो होइन, यसले ओभा बनायो, ठिक छ। यो ओभा यसले कता फ्यालिदिन्छ भनेपछि बडी क्याभिटीमा, सिलममा, ठिक छ। भन्नुको मतलब यसको जुन बडी होला होइन, यता जुन एलिमेन्ट्री क्यानल होला है, ठिक छ, र यो जुन किडनीहरू होला त्यसको बिचमा जुन स्पेस होला, त्यो बडी क्याभिटी, बडीको भित्र जुन स्पेस छ त्यसलाई हामी के भन्छौँ? सिलम भनिदिन्छौँ। त यो ओभरीले एग कहाँ रिलिज गरिदियो? त्यो स्पेसमा, खाली ठाउँमा रिलिज गरिदियो होइन, बडीको भित्र जुन क्याभिटी थियो त्यसमा रिलिज गरिदियो। त्यसपछि त्यो एग कता जान्छ भनेपछि यो फनेल सेप्ट यता एग जान्छ, बुझ्नु? यसलाई हामी के भन्छौँ? ओस्टियम भन्छौँ, बुझ्नुभयो? र त्यसपछि त्यो ओस्टियमबाट यो जुन डक्ट छ होइन, यसलाई हामी के भन्छौँ? ओभिडक्ट भनिदिन्छौँ। के भन्छौँ? ओभिडक्ट। अब यहाँबाट यो एग्सहरू कता गइरहेछ भनेपछि यो क्लोकासम्म पुगिरहेछ। क्लोकाभन्दा माथिको जुन रिजन छ भने त्यो अलिकति स्वेल्ड अप हुन्छ कि, यसलाई हामी ओभिस्याक भन्छौँ। यो हेर्नुहोस्, यो अलिकति स्वेल्ड अप बनाइदियो, these are ovisac. यसले के गर्छ भनेपछि फिमेल जुन एग्सहरू छ होइन, जुन ग्यामेट्सहरू छ त्यसलाई के गर्छ? टेम्पोररी स्टोर गर्ने काम गर्छ, बुझ्नुभयो? जति बेलासम्म मेटिङ कल आउँदैन होइन, जति बेलासम्म त्यो मेटिङ हुँदैन त्यति बेलासम्म फ्रगले के गर्दैन, फिमेल फ्रगले के गर्दैन, आफ्नो एग रिलिज गर्दैन। त एग त बनिरहेको छ होइन, एग त बनिसकेछ, तर कता स्टोर भइरहेछ टेम्पोररी भनेपछि ओभी स्याकमा भइरहेछ, बुझ्नुभयो? एकपल्ट राम्ररी पुरै प्रोसेस बुझ्नुहोस् है। कता बन्यो? ओभरीले के गर्यो? यो ओभा भनेपछि एग बनायो, ठिक छ। यो ओभा चाहिँ कता रिलिज भइहाल्यो? सिलममा, बडी क्याभिटीमा रिलिज भइहाल्यो होइन। बडी क्याभिटीबाट त्यो एग कता गयो? ओस्टियममा गयो, ठिक छ। यता गइसकेपछि यो जुन ट्युब छ, हाइली कोइल्ड ट्युब, जुनबाट कता पुग्यो? क्लोका। त्यो ट्युबलाई हामी, त्यो डक्टलाई हामी के भन्छौँ? ओभिडक्ट भनिदियो, बुझ्नुभयो? यो क्लोकाभन्दा ठिक माथि अलिकति यो ओभिडक्टको इन्ड रिजनमा यो जुन डक्ट छ होइन, त्यो अलिकति के हुन्छ? स्वेल्ड अप हुन्छ, ठिक छ। र त्यो रिजनलाई हामी के भन्छौँ? ओभी स्याक भन्छौँ। यसले के गर्छ भनेपछि टेम्पोररी रूपमा त्यो एगलाई, फिमेल एगलाई के गर्ने काम गर्छ? स्टोर गर्ने काम गर्छ होइन। अब डिफ्रेन्स राम्ररी बुझ्नुहोस् है। मेल रिप्रोडक्टिभ सिस्टममा त्यही किडनीबाट नै जुन डक्टबाट युरिन गइरहेको थियो त्यहीबाट के गइरहेको थियो? तपाईँको मेल ग्यामेट पनि गइरहेको थियो, स्पर्मेटोजोआ पनि गइरहेको थियो। तर यता फिमेलको केसमा चाहिँ एउटा डिफ्रेन्ट रुट छ, डिफ्रेन्ट पाथवे फलो गरिरहेको छ। कसले? फिमेल ग्यामेटले, बुझ्नुभयो? So this was the difference between male and female reproductive system. अर्को कुरा एउटा राम्ररी बुझ्नुहोस्, त्यहाँ टेस्टिसलाई जुन पेरिटोनियल फोल्डले कभर गरिरहेको थियो होइन, त्यसलाई हामीले के भनिरहेको थियो? मेसोर्चियम भनिरहेको थियो। यता हामी के भन्छौँ भनेपछि मेस ओभेरियम भनिदिन्छौँ त्यसलाई। अब यसलाई जुन पेरिटोनियल फोल्डले कभर गरिरहेको होला, यसलाई यो जुन ओभरी छ होइन, यो ओभरीलाई जुन पेरिटोनियल फोल्डले कभर गरिरहेको होला त्यसलाई हामी के भन्छौँ? मेस ओभेरियम भनिदिन्छौँ, मेसोभेरियम, ठिक छ। त्यहाँ चाहिँ मेसोर्चियम थियो, यता चाहिँ मेस ओभेरियम छ, बुझ्नुभयो कुरा? ठिक।
अर्को कुरा एउटा मैले अझै त्यो मेल रिप्रोडक्टिभ सिस्टममै मिस गरेँ कि के मिस गरेँ भनेपछि सेमिनल भेसिकलको कुरा गरेन है। अब हेर्नुहोस्, मेल रिप्रोडक्टिभ सिस्टम याद गर्नुहोस् त, त्यसको जुन डायग्राम बनाउनु भएको होला, त्यो किडनी जता किडनीबाट जति बेला युरिनोजेनिटल डक्ट ओपन भइरहेको थियो नि, ठिक छ, त्यहाँ अलिकति स्वेल्ड अप रिजन हुन्छ जसलाई हामी के भन्छौँ? सेमिनल भेसिकल भनिदिन्छौँ, बुझ्नुभयो? मेल रिप्रोडक्टिभ सिस्टममा के प्रेजेन्ट हुन्छ? सेमिनल भेसिकल प्रेजेन्ट हुन्छ, ठिक छ। कहाँ प्रेजेन्ट हुन्छ भनेपछि किडनीभन्दा ठिक तल, यो जुन युरिनोजेनिटल डक्ट जुन थियो त्यसको स्टार्टिङ रिजनमा, बुझ्नुभयो? र यो सेमिनल भेसिकलले के काम गर्छ भनेपछि फ्रुक्टोज बनाउँछ र यो फ्रुक्टोजको काम के छ? स्पर्मलाई, स्पर्मेटोजोआलाई एनर्जी प्रोभाइड गर्ने। मोटाइल हो नि त, उसले त मुभ गर्नुपर्छ नि त, ठिक छ। ल, बुझ्नुभयो कुरा? So this was your female reproductive system and male reproductive system, ठिक छ। एन्ड बस भइहाल्यो। सो फ्रगको जति पनि सिस्टमहरू छ त्यो सबै मैले एकदमै समराइज वेमा नै डिल गरेको छु, होइन? उनीहरूलाई यो टपिक्सहरू धेरै डेप्थमा, किनभने अब टेस्टिसकै भित्रको स्ट्रक्चर पढाउन गयो भने it is very depth, होइन? कसरी त्यो सेमिनिफेरस ट्युब्युल्सहरू कसरी एरेन्ज गरेर बसेको छ, होइन? त्यो कसरी टेस्टिकुलर लोब्युल्समा बसेको छ, होइन? त्यहाँबाट कसरी तपाईँको स्मल स्मल डक्ट्सहरू कनेक्ट भइरहेको छ, कसरी त्यो नेटवर्क लाइक स्ट्रक्चर बनिरहेछ, होइन? त्यो सबै कुरा पढाउन गयो भने that will be very detailed. But of course if हामी टाइम लिमिट हेरिरहेको छौँ कि भिडियोको लेन्थ यति हुनु पऱ्यो, यति नै राख्नु छ भने त्यो सबै कुरा त्यति डेप्थमा डिटेलमा लग्न पोसिबल छैन। But this is more than enough for your NEB, also for CA, होइन? धेरै जस्तो क्वेसनहरू यहीँबाट आइहाल्छ। बिडर्स क्यानलको क्वेसन, तपाईँको मेसोओभेरियम मेसोर्चियमको क्वेसन्सहरू, होइन, एमसिक्यूहरू यहाँबाट आइरहेको हुन्छ, ठिक छ। सेमिनल भेसिकलको काम, होइन, त्यहाँबाट आइरहेको हुन्छ, ठिक छ। So okay, then this much. अब हामी के गर्छौँ भनेपछि कुन च्याप्टर स्टार्ट गर्ने त्यो सोचेर अब एउटा नयाँ च्याप्टर हामी के गर्छौँ, जुलोजीबाट स्टार्ट गर्छौँ, ठिक छ। ल बाई।